ती नारी एक दिन साथी सङ्गीहरूको साथमा वन विचरण गर्न गएछन्, जङ्गल घुम्न गएकी थिइन्। घुम्दै घुम्दै जङ्गलमा जाँदा त जङ्गलका बीचमा एउटा राक्षसले भेटेछ। जब त्यो राक्षसले भेटेपछि ती पतिव्रता नारीलाई धर्म सङ्कट पर्यो, साथी सँगै कता गई पत्तो भएन, अब बर्बाद भयो, हे ईश्वर अब मलाई बचाउने यहाँ कोही छैन, अब मैले यो पापीको हातमा पर्नुभन्दा बरु शरीर त्याग्नु कल्याण होला भनेर ती नारीले माथि पर्वतबाट यताबाट राक्षस आइसक्यो, त्यो शत्रुको हातबाट बच्नका लागि उनले झ्याम फनाल्दा र संयोगवश गएर नदीमा पौडिछन्। तल नदी रहेछ, नदीमा झ्याम परिन्, नदीमा पौडिन्, बाहिर निस्किन्, ढुक्क भए, भगवान धन्य धन्य बचायो, धन फुरुक्क परिन्, खुसी भइन्। दिन प्रतिदिन बित्यो, सारा गाउँलेलाई सुनाइन् म यसरी बाँचेँ भनिन्। अनि केही वर्षपछि फेरि त्यो ठाउँमा फेरि साथी सङ्गीसँग गएछन्। अनि साथी सङ्गीसँग गएर उनले के विचार गरेछन् भने विचार गरिन्, हिजो त म यहीँबाट फनालेर पनि बाँचेँ, अब के हुँदो रहेछ एकचोटि हेर्नु पर्यो भनेर उनले आज साथी सङ्गीलाई देखाउनका लागि त्यहाँबाट झ्याम फनालेकी थिइन्। आज संयोगवश हात खुट्टा नारायण। सुन्नुभयो? मतलब यो कथाले के ज्ञान दियो भने हिजो उनले अरू केही पनि देखिनन्, ईश्वर सिवाय मलाई बचाउने कोही छैनन् भनेर उनले हिजो आफ्नो जीवनभरिको धर्मको परीक्षा गरेकी थिइन्। परिणाम त ईश्वरले बचाए। आज उनले के गरिन्? ईश्वरको परीक्षा गरिन्, होइन? हिजो भगवानले उनको परीक्षा गरेका थिए, ऊ बाँचिन्। आज उनले भगवानको परीक्षा गरिन्, परिणाम त हात खुट्टा भाँचियो। त्यसो भएर आदरणीय भक्तजनहरू, पण्डितले भनेका के हुँदो रहेछ भने उसलाई भगवानले अवश्यमेव बचाउँछ। जो निधारमा ठाडो टीका लगाएर पीताम्बरको कपडा खुसी हुन्छन् भगवान हरे भने नि, रामे भने नि, श्यामे भने नि, खुसी हुन्छन् भगवान हरे भने नि, रामे भने नि,
श्यामे भने नि खुसी हुन्छन् भगवान।
रामे भने नि, श्यामे भने नि, रामे भने नि, श्यामे भने नि, खुसी हुन्छन् भगवान हरि भने नि, हो हो खुसी हुन्छन् भगवान हरे भने नि। आनन्द गर्नु भगवानको रामे।